नमस्कार। कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले 211औं लुइस ब्रेल दिवसका अवसरमा तयार पारिएको एक सामग्री परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौं। साथमा साता भरीका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। ब्रेल लिपि दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूले छामेर पढ्ने एक लिपि हो। ब्रेल लिपिको आविष्कार फ्रान्सका लुइस ब्रेलले गरेका हुन्। उनको जन्म सन् 1809 को जनवरी 4 तारिकमा भएको थियो। लुइस ब्रेलले दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूले छामेर पढ्ने लिपिको आविष्कार गरेको भएर हरेक वर्षको जनवरी 4 तारिकको दिनलाई लुइस ब्रेल दिवसको रूपमा मनाउने गरिन्छ। हरेक वर्ष जस्तै यस वर्ष पनि जनवरी 4 तारिकका दिन विभिन्न कार्यक्रमहरूको आयोजना गरेर 211औं लुइस ब्रेल दिवस मनाइएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै दिवसका अवसरमा नेपाल नेत्रहीन संघका निर्देशक नरबहादुर लिम्बू, नेपाल दृष्टिविहीन कल्याण संघका अध्यक्ष कुमार थापा, महिला तथा बालबालिका विभागकी शाखा अधिकृत निरा अधिकारी, सक्षमता विकास समाज नेपालकी कार्यकारी निर्देशक निर्मला ज्ञवाली र नेत्रहीन युवा संघ नेपालकी सदस्य पार्वती श्रेष्ठसँगको कुराकानीको आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
हरेक वर्ष जस्तै यस वर्ष पनि जनवरी 4 तारिकका दिन विभिन्न कार्यक्रमहरूको आयोजना गरेर 211औं लुइस ब्रेल दिवस मनाइयो। दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूले छामेर पढ्ने लिपि नै ब्रेल लिपि हो र यसको आविष्कारक फ्रान्सका लुइस ब्रेलले गरेका हुनाले यो लिपिको नाम लुइस ब्रेल राखिएको हो। यस वर्षदेखि यो दिवसलाई संयुक्त राष्ट्रसंघले अन्तर्राष्ट्रिय दिवसको रूपमा मान्यता पनि प्रदान गरेको छ। लुइस ब्रेल दिवस ज्यादै महत्वपूर्ण रहेको बताउनुहुन्छ न्यून दृष्टियुक्त महिला तथा नेत्रहीन युवा संघ नेपालकी सदस्य पार्वती श्रेष्ठ।
लुइस ब्रेलको सम्झनामा चाहिँ प्रत्येक वर्षको जनवरी 4 मा चाहिँ लुइस ब्रेलको जन्म जयन्ती चाहिँ हामीले विगत धेरै वर्ष अगाडिदेखि मनाउँदै आएका हौं। अनि यो चाहिँ 211औं लुइस ब्रेलको जन्म जयन्ती हो। ब्रेल दिवस चाहिँ हामी पहिलो ब्रेल दिवसको रूपमा चाहिँ यो पालिदेखि 2019 देखि चाहिँ यसलाई संयुक्त राष्ट्र संघले अन्तर्राष्ट्रिय दिवसको रूपमा मान्यता दिएर चाहिँ पहिलो ब्रेल दिवस हामीले मनाउने मौका पाएका छौँ। दृष्टिविहीन व्यक्तिहरू जसले चाहिँ मसिका अक्षरहरू पढ्न सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ शिक्षाको एउटा आधार भनेकै, शिक्षाको सुरुवात गर्ने एउटा सुरुवात बिन्दु भनेकै ब्रेल हो। यदि ब्रेल हुँदैन थियो भने दृष्टिविहीन व्यक्तिहरूले शिक्षाको एउटा सुन्दर ज्योतिबाट उहाँहरू वञ्चित हुनुपर्ने अवस्था हुन्थ्यो र सधैँभरि वञ्चितीकरणमा बसेर एउटा अधेरो जीवन बिताउनु पर्थ्यो। त्यसकारणले गर्दाखेरि दृष्टिविहीन व्यक्तिहरूकै लागि उहाँहरूकै आवश्यकताले गर्दा ब्रेल जन्मेको हो। ब्रेलको जसले आविष्कार गर्नुभयो लुइस ब्रेल, उहाँ पनि आफैमा एउटा दृष्टिविहीन व्यक्ति हुनुहुन्थ्यो। ब्रेल लिपिको जन्मदाता लुइस ब्रेल, उहाँ चाहिँ फ्रान्सको नागरिक हुनुहुन्थ्यो। ब्रेल चाहिँ दृष्टिविहीनहरूको लागि अत्यन्त एउटा सबैभन्दा ठुलो एउटा पहिचान नै ब्रेल हो। दृष्टिविहीन व्यक्तिहरूको लिपि भनेको ब्रेल लिपि हो, हैन। विभिन्न भाषाहरू, मौलिक भाषाहरू, विभिन्न जात जातिका भाषाहरू भए जस्तै, विभिन्न जात जातिका आफ्नै लिपि भए जस्तै दृष्टिविहीन व्यक्तिहरूले आफूले सधैँ आफ्नो पठन पाठनमा, आफ्नो अभिव्यक्ति प्रस्फुटनमा प्रयोग गर्ने लिपि चाहिँ ब्रेल लिपि हो। यस कारणले गर्दाखेरि ब्रेल लिपिलाई सम्झिएर, हैन, ब्रेल दिवस मनाउँदाखेरि चाहिँ म जस्ता सम्पूर्ण दृष्टिविहीन व्यक्तिहरूले चाहिँ एकदमै गौरवान्वित महसुस गर्नुहुन्छ र युएनले अपनत्व महसुस गरेर जुन अहिले ब्रेल दिवसको मान्यता दिएको छ, यसले चाहिँ दृष्टिविहीन व्यक्तिहरूको इस्युलाई चाहिँ विश्वव्यापीकरण गर्न र अन्तर्राष्ट्रिय मान्यता दिन सहयोग गरेको छ। यो चाहिँ अत्यन्त गौरवकै कुरा हो र यसलाई चाहिँ दृष्टिविहीन व्यक्तिहरूले एउटा ठुलो उपलब्धिको रूपमा नै लिनुभएको छ।
दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूले छामेर पढ्ने लिपि अर्थात् ब्रेल लिपिका आविष्कारक लुइस ब्रेलको जन्म सन् 1809 मा फ्रान्सको सामान्य परिवारमा भएको थियो। उनका बुबा घोडाको टाप बनाउने काम गर्नुहुन्थ्यो। लुइस ब्रेल 3 वर्षको हुँदा बुवाले घोडाको टाप बनाउने औजार चलाउँदै जाँदा आफैले आँखा घोच्न पुगेर दृष्टिविहीन भए। त्यसपछि लुइस ब्रेल आफैले दृष्टिविहीन व्यक्तिहरूलाई छामेर पढाउने लिपिको आविष्कार गरेका थिए। त्यसैले हरेक वर्षको जनवरी 4 तारिकलाई अर्थात् उनको जन्मदिनलाई लुइस ब्रेल दिवसको रूपमा मनाउने गरिन्छ।
सबैलाई जनचेतना जगाउनको लागि यो दिवस महत्वपूर्ण रहेको बताउनुहुन्छ सक्षमता विकास समाज नेपालकी कार्यकारी निर्देशक निर्मला गेवाली।
जनवरी 4 विश्वमा दृष्टिविहीन व्यक्तिहरूको लागि स्पर्श गरेर पढ्ने ब्रेल लिपिको उत्पादन गर्नुभएका व्यक्तित्व लुई ब्रेलको जन्मदिवस हो र यो वर्षदेखि ब्रेल लिपिलाई अन्तर्राष्ट्रिय ब्रेल दिवसको रूपमा जनवरी 4 लाई मनाउने निर्णय गरिएको छ। जसरी देख्ने व्यक्तिले हेरेर पढ्ने अक्षरहरूको विकास भयो, त्यसै गरी दृष्टिविहीन व्यक्तिहरूले स्पर्श गरेर पढ्ने, छामेर पढ्ने अक्षरहरूको विकास भएको छ र अपाङ्गता भएका, त्यसमा पनि दृष्टिविहीन आँखा नदेख्ने व्यक्तिहरूले छामेर पढ्न सक्छन् भन्ने जनचेतना दिनको लागि धेरैलाई जनचेतना छैन र धेरै अपाङ्गता भएका, त्यसमा पनि दृष्टिविहीन व्यक्तिहरू घरमै हुनुहुन्छ, विद्यालयमा पढ्न जान सक्छन् भन्ने उहाँहरूका अभिभावकहरूलाई जनचेतना छैन। त्यसैले चाहिँ अब सबैलाई जनचेतना जगाउन र ब्रेलको महत्व, दृष्टिविहीनहरूले जीवन पद्धति जिउने क्रममा ब्रेल पद्धति मार्फत स्पर्श गरेर थाहा पाउने माध्यमहरू मार्फत जीवन जिउन सहज तरिकाले जिउन सकिन्छ भन्ने कुरा ज्ञान दिन चाहिँ ब्रेल दिवस मनाउनु पर्छ भन्ने मलाई लाग्छ। जनचेतनाको अझै कम छ, जनचेतना जगाउन ब्रेल दिवस मनाउनु जरुरी छ। अब आउने ब्रेल दिवसहरू सरकारी पक्षबाट सबै व्यक्तिले अरू दिवस मनाए जस्तै ब्रेल दिवस पनि महान तरिकाले मनाउन सकियोस् भन्ने आशा पनि गर्दछु। ब्रेल लिपिको हामीले प्रचार प्रसार गर्दै गयौँ भने घर घरमा हुनुभएका दृष्टिविहीन भाइ बहिनीहरू विद्यालयमा आउन सक्नुभयो र पढ्न पाउनुभयो अनि शिक्षाको ज्योतिबाट उहाँहरू अगाडि बढ्न पाउनुभयो भने त्यो पनि उपलब्धि मान्न सकिन्थ्यो। त्यसले गर्दा जनचेतना जगाउनु एकदम जरुरी छ।
जनवरी 4 तारिक अर्थात् गत शुक्रबारका दिन नेपाल नेत्रहीन संघका सदस्य संस्थाहरू नेत्रहीन महिला संघ नेपाल, नेत्रहीन युवा संघ काठमाडौँ शाखा लगायतका दृष्टिविहीन अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले 211औं लुइस ब्रेल दिवसका अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेर यो दिवस सम्पन्न गरेका छन्। यो दिवसका अवसरमा निबन्ध प्रतियोगिता गर्नुका साथै दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा योगदान पुर्याएका संघ संस्थाका प्रतिनिधिहरूलाई सम्मान पनि गरिएको थियो। लुइस ब्रेल दिवस काठमाडौँमा मात्र नभएर देशका विभिन्न जिल्लाहरूमा पनि भव्यताका साथ सम्पन्न गरिएको थियो। ब्रेल लिपिका आविष्कारक लुइस ब्रेलका विषयमा थप जानकारी दिनुहुन्छ नेपाल नेत्रहीन संघका निर्देशक नरबहादुर लिम्बू।
लुइस ब्रेल भनेको चाहिँ फ्रान्सका ब्रेल परिवारका व्यक्ति हुन्। उनको नाम चाहिँ लुइस हो, पारिवारिक थर चाहिँ ब्रेल हो, तर लुइस ब्रेल भनेको त्यसबाट। त अब यो लिपि जुन दृष्टिविहीनहरूले जुन पढ्ने लिपि हो, यो 6वटा डटमा आधारित हुन्छ। यो लिपिको आविष्कार सुरुमा लुइस ब्रेलले गरेको हुँदा यो लिपिको नाम नै ब्रेल लिपि रहेको हो। लुइस ब्रेल चाहिँ सुरुमा उनी आँखा देख्थे, अनि सानै छँदाखेरि 3-4 वर्षको हुँदा सियो त्यसले आँखा घोचिन पुग्यो। त्यसले गर्दा उनी चाहिँ पछि दृष्टिविहीन बने र दृष्टिविहीन बनिसकेपछि अनि उनी पहिल्यैदेखि अलिक जिज्ञासु स्वभावको, के गरौँ भन्ने सोचको थिए। त्योभन्दा पहिला दृष्टिविहीनलाई पढाउनको लागि चाहिँ यति सजिलो पद्धति थिएन। ल अक्षरहरूलाई ठुलो ठुलो धागोमा राखेर कुनै आकारमा चित्र कोराएर दृष्टिविहीनहरूलाई पढाउने चलन थियो। उनले 6वटा बिन्दुमा सीमित गरेर यो ब्रेल लिपिको आविष्कार गरे। र सुरु सुरुमा त यो उनको लिपिलाई कसैले पत्याउँदैन थियो, तर पछि पछि चाहिँ अब धेरै अरू पनि दृष्टिविहीनहरूलाई उनले केही दृष्टिविहीनहरूलाई पढायो, सिकायो, लिपि सिकाएर त्यसमा चाहिँ टेक्स्टहरू अथवा पाठहरू बनाएर दिए। लुइस ब्रेलले मात्रै पढेर सुनाउँदाखेरि त मान्छेले नपत्याउने भए, यसले कण्ठै गरेर भने हो भन्ने। र पछि उनले के गर्यो भने त्यो जो जसलाई सिकाएको त्यसलाई चाहिँ टेक्स्ट बनाएर एउटा ठुलै एउटा प्रदर्शनी गरेर मान्छेहरूको अगाडि उनीहरूलाई पढ्न लगाएपछि बल्ल मान्छेले चाहिँ पत्यायो कि अँ यो लिपि हो रहेछ भनेर। नत्र भने त सुरु सुरुमा यो पत्याउनु निकै गाह्रो भएको थियो। यसलाई मान्यता दिनुको लागि धेरै पछि मात्रै पछि हेलन केलरहरू सबै लागेर अन्तर्राष्ट्रियकरण गरिएको हो यो ब्रेल लिपि।
दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूले छामेर लेख्ने तथा पढ्ने लिपिका आविष्कारक लुइस ब्रेलको जन्म सन् 1809 को जनवरी 4 तारिकमा फ्रान्समा भएको थियो भने उनको मृत्यु सन् 1852 को जनवरीको 6 तारिकमा भएको थियो। ब्रेल लिपिको आविष्कारक हुनुभन्दा पहिला दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई पढाउने कुनै माध्यम थिएन। लुइस ब्रेलले आफू दृष्टिविहीन भएपछि पढ्ने क्रममा निकै कठिनाईको सामना गर्नु पर्यो र निकै मेहनत र संघर्षका साथ ब्रेल लिपिको आविष्कार गरेर त्यो ब्रेल लिपिले फ्रान्समा सन् 1852मा मात्र मान्यता पायो। अहिले सन् 2019 देखि यो ब्रेल दिवसलाई संयुक्त राष्ट्रसंघले पनि लुइस ब्रेल दिवसलाई अन्तर्राष्ट्रिय मान्यता दिएकोमा खुसी व्यक्त गर्नुहुन्छ महिला तथा बालबालिका विभागकी शाखा अधिकृत निरा अधिकारी।
प्रथम अन्तर्राष्ट्रिय लुइस ब्रेल दिवस भनेर जुन मनायो त्यो चाहिँ एकदम खुसीको खबर। मलाई चाहिँ आफू दृष्टिविहीन भएको अनि ब्रेल लिपिमै अध्ययन गरेको विद्यार्थी भएकोले के लाग्थ्यो भने पहिलेदेखि यस्तो हुनुपर्थ्यो भन्ने लाग्थ्यो। त्यो भइरहेको थिएन, तर धेरै पछि भए पनि अहिले भयो। त्यो हुनु चाहिँ एकदम खुसीको कुरा हो। लुइस ब्रेलको कुरा गर्दा त अब उहाँको then अतुलनीय छ। आफै स्वयं दृष्टिविहीन भएर पनि दृष्टिविहीनलाई पढ्न लेख्न कसरी सहज हुन्छ भनेर जुन माध्यम खोज्नुभयो, जुन ब्रेल लिपिको आविष्कार गर्नुभयो, त्यो यति सरल लिपि छ, त्यो जसले सिक्छ उसलाई थाहा हुन्छ। मलाई के लाग्छ भने मसी अक्षर जति पनि सिक्न गाह्रो छैन। त्यो एउटा वैज्ञानिक ढङ्गले चाहिँ बनाइएको छ। उहाँको दिमागलाई चाहिँ म एकदम सलाम गर्न चाहन्छु। र यो ब्रेलको महत्त्व चाहिँ जति आइसिटीहरू आइटीहरू आए पनि ब्रेल भन्ने कुरा चाहिँ जसरी मसी अक्षरले लेख्न छोडिँदैन त्यत्तिकै महत्त्वपूर्ण भन्ने चाहिँ म आफू ब्रेल प्रयोगकर्ताको हिसाबले चाहिँ लाग्छ। नेपाल सरकारले पनि यो ब्रेल लिपिलाई राष्ट्रिय भाषाको मान्यता दिइसकेको हुनाले त्यसलाई पनि आफ्नो कार्यक्रम बनाएर लैजानु पर्ने हो। तर त्यस्तो भएको भन्ने चाहिँ मलाई लागेन। तर यसका लागि पनि जसरी अरू दिवस मनाउँछौँ हामी, थोरै भए नि रकम छुट्याउने, थोरै भए नि कार्यक्रम छुट्याउने नेपाल सरकारले गरेको छ। त्यस्तै गरेर ब्रेल प्रयोगकर्ताहरूलाई इन्करेज गर्न र यसको प्रचार प्रसार बढाउन पनि त्यसलाई एउटा दिवसमा रूपान्तरण गरिदियो भने चाहिँ त्यो राम्रो हुन्छ भन्ने लाग्छ।
लुइस ब्रेलले ब्रेल लिपिलाई सुरुमा 112वटा बिन्दुबाट कोसिस गर्नुभयो। त्यसपछि त्यसलाई घटाएर 64वटा बिन्दुमा पुर्याउनुभयो। त्यो पनि कठिनाई भएको महसुस गरी 16वटा बिन्दुमा लैजाँदै अन्त्यमा 6वटा बिन्दुमा आधारित ब्रेल लिपिको आविष्कार गर्नुभयो। लुइस ब्रेलले दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि छामेर पढ्ने लिपिले सन् 1964मा अमेरिका र बेलायतमा मान्यता पायो भने भारतमा सन् 1983मा सुरुवात गरियो। नेपालमा भने पूर्ण दृष्टिविहीन व्यक्ति जङ्गबहादुर बोगटीले विक्रमसम्म 2021 सालमा ब्रेल लिपिलाई भित्राउनु भएको थियो। ब्रेल लिपिको बारेमा जानकारी दिँदै नेपाल सरकारले ब्रेल प्राविधिकरण बनाउनु पर्ने बताउनुहुन्छ नेपाल दृष्टिविहीन कल्याण संघका अध्यक्ष कुमार थापा।
पहिलेदेखि लुइस ब्रेल दिवस भनेर चाहिँ जनवरी 4 मा मनाइन्छ। 1809 जनवरी 4 मा लुइस ब्रेल भन्ने मान्छे जो जन्मेका थिए तिनले ब्रेल लिपिको आविष्कार गरे, त्यसकारणले उनको जन्म जयन्ती हामीले मनाउने गरेको। अहिले यसै सालदेखि मात्रै संयुक्त राष्ट्र संघले त्यो दिनलाई जनवरी 4 लाई चाहिँ अन्तर्राष्ट्रिय ब्रेल दिवस भनेर घोषणा गरेको छ र यसरी नै अब चाहिँ सबै देशहरूमा यसलाई ब्रेल दिवसको रूपमा ब्रेल लिपिसँग जोडेर यसको चाहिँ अब दिवस मनाउन थालिएको। अब नेपालमा ब्रेलको पठन पाठन, ब्रेलको माध्यम त धेरै अगाडिदेखि सुरु भएको हो, तर अब हामीले ब्रेललाई अन्तर्राष्ट्रिय एउटा मान्यता पनि पाइसकेको सन्दर्भमा हाम्रो सरकारले गर्नुपर्ने कुरा के हो भने नेपालमा ब्रेल प्राधिकरण भन्ने बनाउनु पर्छ र त्यो ब्रेल प्राधिकरणको माध्यमबाट ब्रेलका सम्बन्धमा विभिन्न अध्ययनहरू गर्नुपर्ने हुन्छ, रिसर्चहरू गर्नुपर्ने हुन्छ, सर्वसुलभ बनाउने उपायहरू गर्नुपर्छ। यो दिवसले ब्रेल दिवसको अर्थ यति मात्रै होइन क्या, ब्रेल लिपि पढ्नुपर्छ भन्ने मात्रै होइन। ब्रेल दिवसको अर्थ भनेको चाहिँ के हो भनेपछि सबैभित्र क्षमता हुन्छ, प्रतिभा हुन्छ र तिनीहरूलाई चाहिँ ठिक ढङ्गले त्यसको प्रतिभालाई त्यसको प्रस्फुटन गर्नका निम्ति उपयुक्त अवसर र उपयुक्त वातावरण दुईटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो सृजनाका निम्ति हामी सबै क्रियाशील हुनुपर्छ आफ्नो ठाउँबाट भन्ने म सबैलाई भन्न चाहन्छु।
फ्रान्सका दृष्टिविहीन व्यक्ति लुइस ब्रेलले यसरी दृष्टिविहीन व्यक्तिहरूले पढ्ने क्रममा प्रयोग गर्ने लिपिको आविष्कार गरेपछि संसारभरका दृष्टिविहीन व्यक्तिहरूले पढ्ने लेख्ने अवसर पाएका छन्। यसरी दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूले ब्रेल लिपिको माध्यमबाट छामेर पढेपछि आफ्नो मात्र नभएर घर परिवार, समाज र देशको लागि योगदान दिन सफल भएका धेरै उदाहरणहरू रहेका छन्। दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि ब्रेल लिपि पढ्ने मात्र नभएर सम्पूर्ण जीवन सञ्चालन गर्ने आधार बनेको छ। त्यसैगरी नेपाल सरकारले पनि नेपालको संविधान 2072 को धारा 31 को 4 मा दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई ब्रेल लिपिको माध्यमबाट पठन पाठन गराइने भनेर लेखिएको छ। कुनै पनि दृष्टिविहीन व्यक्तिहरूले आफू सक्षम भएर जीवनयापन गर्न सक्यो भने लुइस ब्रेलको सपना साकार हुने बताउँदै नेपाल सरकारले दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने बताउनुहुन्छ। फेरि पनि नेपाल नेत्रहीन संघका निर्देशक नरबहादुर लिम्बू।
यो नेपालमा चाहिँ सुरुवात गर्नु चाहिँ यो जङ्गबहादुर बोगटी जो बझाङका हुनुहुन्थ्यो, पूर्ण उहाँ पनि दृष्टिविहीन। जब 2021 सालमा दृष्टिविहीनहरूको लागि स्कुल स्थापना भयो, जुन अहिले तल ल्याबोरेटरी मावि किर्तिपुर भनिन्छ, नेपालमा ब्रेल लिपिको सुरुवातकर्ता यो जङ्गबहादुर बोगटी भनेर भन्दा चाहिँ राम्रो हुन्छ। विभिन्न प्रतियोगिता, ब्रेल लेखन प्रतियोगिताहरू भए, ओरेटरीहरू भए, कविता गोष्ठीहरू भए, होइन, विभिन्न किसिमको कार्यक्रमहरू बनाउने, दृष्टिविहीनको जीवनमा ब्रेलको महत्त्वको सम्बन्धमा विभिन्न कार्यक्रमहरू गरिन्छ। त्यो कार्यक्रमहरू भइरहेकै थिए पहिला पनि, तर अहिले चाहिँ अब विश्व नेत्रहीन सङ्घको पहलमा यो भएको हो। यसलाई बढी आधिकारिक गर्नुपर्छ भनेर। तर नेपालमा कुरा गर्दाखेरि त नेपालको संविधान 2072मै ब्रेल लिपिको मान्यता पाइसकेको छ। ब्रेललाई चाहिँ विभिन्न वैकल्पिक आधारमा दृष्टिविहीनहरूको जीवनमा प्रयोगमा ल्याउन सकिन्छ। ब्रेल एउटा पढ्ने माध्यम हो। एउटा दृष्टिविहीन सक्षम भएर जीवन गुजारा गर्न सक्यो भने त्यो नै लुइस ब्रेलको सपना साकार भएको ठहरिन्छ कि। त्यसकारण दृष्टिविहीनहरूको वैयक्तिक विकास, शिक्षा, रोजगार, उन्नतिका कार्यक्रमहरू, समृद्धिका कार्यक्रमहरू सरकारले ल्याउनु पर्छ।
रत्न पार्क, रत्न पार्क, रत्न पार्क। हत्तेरिका, कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला?
भाइ, यो सिट छोडिदिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त।
बल्ल बल्ल पाएको सिट किन छोड्ने?
उ त्यहाँ माथि हेर्नुहोस् त के लेखेको छ। यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुहोस्। यो सिटमा बस्न पाउने उहाँको अधिकार हो।
कति ल्याङ ल्याङ गरे, ल ल छोडिदिए।
धन्यवाद दाई।
यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्।
नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ।
कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौँ। अब हामी दृष्टिकोण कार्यक्रमकी प्रस्तोता बिनो राईले बर्दियाकी दृष्टिविहीन महिला दिपा न्यौपानेसँग उहाँको जीवन सङ्घर्षको बारेमा गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको उक्त कुराकानी।
आजको बसाइमा एक अपाङ्गता भएका महिलासँग गरिएको भलाकुसारी सुन्न सक्नुहुनेछ। दिपा न्यौपाने बर्दियामा हुर्किन्। संघर्ष साथ 12 कक्षासम्म त्यही पढिन्। हाल परिलक्षित संस्थाको सहयोगमा काठमाडौँमा बीएड अध्ययन गर्दैछिन्। उनीसँग भेटेर भलाकुसारी गरेकी छु। अब बाँकी चाहिँ उनीसँग गरिएको भलाकुसारीबाट नै।
मेरो नाम दिपा न्यौपाने, घर चाहिँ बर्दिया, महिला छात्रावासमा पढ्छु। कपन मल्टिपल कलेजमा बीएड थर्ड इयरमा पढ्दैछु।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा म अनि त्यसपछि भाइ बहिनी अनि मम्मी बुवा।
कति भयो काठमाडौँ आउनु भएको चाहिँ?
म 2 वर्ष भयो।
ब्याचलर पढ्नको लागि आउनुभयो?
हजुर।
प्लस 2 चाहिँ उता गाउँमै गर्नु?
म नेपालगञ्जमा गरेको।
काठमाडौँ नै पढ्न जान्छु भनेर चाहिँ कसरी तपाईँलाई आयो आँट?
एसएलसीसम्म त म बाँकेको होस्टेलमा बस्ने, नेपालगञ्जमा पढ्ने होस्टेल थियो, त्यहाँ एसएलसीसम्म मात्रै राख्ने भएको भएर अनि त्यसपछि 11-12मा म कोठा लिएर बसेँ।
हजुर
म फुल ब्लाइन्ड भएको कारणले अलि मलाई गाह्रो भयो कलेज जान आउन, खाना पकाएर खान गाह्रो भयो।
हजुर
अनि त्यसपछि यहाँ काठमाडौँ लेडिज होस्टेल छ भनेर मैले सुनेको थिएँ, मेरो साथीहरू पनि आउनु भएको थियो, त्यही भएर अनि त्यहाँ एक्लै बस्नुभन्दा अब म काठमाडौँ जान्छु अनि महिला छात्रावास छ, त्यही बसेपछि मलाई पढ्न सजिलो हुन्छ होला भनेर अस्पतालतिर गएँ।
हजुर।
नेपालगञ्ज फुलटेग्रा भन्ने एउटा हस्पिटल छ ब्लाइन्डलाई चेक गर्ने, अनि त्यहाँ गएको। अनि कतै गयो नि अब ठिक हुन्न, तपाईँ पढ्नु, तपाईँले पढ्न बाहेक अरू विकल्प छैन, औषधि हुन्न भनेर डाक्टरले भन्नुभयो। त्यसपछि कतै पनि चेक गरेन म। धेरै भिन्नता छ, आफूले छामेर पढेको र त्यो एकैचोटि सर र सुनेको त धेरै फरक छ। अब आफूले छामेर पढेपछि नबुझेको कुरा फेरि पढ्न पाइयो, अडियो सुनेको कुरा त अब एकैचोटि सुनिन्छ, फेरि कताबाट सुरु गर्नु, कता कता गइसकेको हुन्छ। छामेर पढेपछि त आफूले नबुझेको पोइन्टहरू फेरि पढ्न पाइयो।
तपाईँहरूको पाठ्यक्रमको जति पनि चाहिएको हुन्छ नि त्यो अनुसारको तपाईँहरूको त्यो सुन्ने अडियो पाउँछ?
त्यो अनुसारको पाउँदैन। जस्तै अब हाम्रो अहिले बुकहरू चेन्ज भइरहेको हुन्छ, त्यो बुक कहिले हाम्रो रेकर्ड हुन्छ त हाम्रो एक्जाम आउनुभन्दा अलि अगाडि मात्रै रेकर्ड भइदिन्छ, त्यहिलेसम्म हामीले पढ्नै पाउँदैनौँ। अब एक्जामको बेला धेरै गाह्रो हुन्छ, त्यही भएर किताब पनि बजारमा आएको हुन्न, अनि अब ढिलो पनि गरिदिन्छ के रेकर्ड गर्ने मान्छेहरूले, त्यही भएर गाह्रो।
किताब नआएरै ढिला गरे हुन् कि अथवा व्यवस्था गरे हो?
सर्वप्रथम त किताब नै त्यति भेटिँदैन, अब कुन किताबको रेकर्ड गर्ने त? हामी एजुकेसनको पनि अब कुन के पढ्ने हुन्छ, सबै एउटै विषय पढ्ने हुँदैन नि त, सबैको फरक फरक सब्जेक्ट हुन्छ।
हजुर,
त्यही भएर अनि केयरलेस पनि होइन, उहाँहरूले रेकर्ड गर्न उहाँहरूको त्यति टाइम पुग्दैन जस्तो लाग्छ मलाई त। मैले शिक्षामा पनि नेपाली लगेको। एसएलसीसम्म म होस्टेलमा बसेँ, अनि 11-12मा मैले छात्रवृत्ति मेरो कतै पनि थिएन, घरबाटै मैले यस्तो चलाएर मैले पढेँ। ब्याचलरदेखि म यहाँ काठमाडौँ आएर अनि परिलक्षितमा फर्म भरेँ, अनि त्यसपछि त्यहाँबाट स्कलरसिप मिलिरहेछ।
छात्रवृत्ति पढेर पढ्दै हुनुहुन्छ।
हजुर, अहिले यतैको छात्रवृत्तिबाट पढिरहेको छु।
ए, तपाईँले चाहिँ के गर्न सक्छु भन्ने लाग्छ?
मलाई त अब शिक्षक बन्ने मेरो लक्ष्य हो। अरू पनि अब रिसेप्सनमा गर्न सक्छु, अनि ब्रेलहरू पढाउन सक्ने, यस्तै अब रेडियोमा कार्यक्रमहरू चलाउन सक्ने इच्छा छ मेरो पनि। म गाउँमा फर्किन्थेँ होला परिलक्षितले सहयोग नगरेको भए। अहिले म मेरो लागि त ठुलो टेवा गरेको परिलक्षितले।
हुन्छ, जे होस् तपाईँसँग आज भेटेर कुराकानी गर्न पायो। अब अन्तमा अपाङ्गता भएका व्यक्ति अनि उनका अभिभावक, समुदाय र राज्यलाई तपाईँको सन्देश के छ?
अपाङ्गता भएका व्यक्तिहरू बोझ होइनन् कसैको लागि पनि। उनीहरूले अवसर पाए भने जुनसुकै काम पनि गर्न सक्छन्। उनीहरूलाई अभिभावकले पनि बुझेर उसले पनि हामीलाई भोलि केही गर्न सक्छ, उसलाई पनि हामीले पढाउनु पर्छ, उसलाई अवसर दिनुपर्छ भनेर स्कुलसम्म पढ्ने वातावरण मिलाइदिनुपर्छ, अनि राज्यले पनि पढ्ने वातावरण मिलाइदिनुपर्छ।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
काठमाडौँ नेत्रहीन संघ, नेपाल नेत्रहीन महिला संघ र नेत्रहीन युवा संघ जिल्ला शाखा काठमाडौँको संयुक्त आयोजनामा 211औं ब्रेल जयन्ती तथा प्रथम अन्तर्राष्ट्रिय ब्रेल दिवस एवं पुरस्कार वितरण कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। सो कार्यक्रममा नेपाल दृष्टिविहीन कल्याण संघका अध्यक्ष कुमार थापाले ब्रेल लिपिलाई व्यावहारिक रूपमा प्रयोग गरी जीवन पद्धतिको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले अपाङ्गता मैत्री शैक्षिक प्रणालीको विकास गर्नुपर्ने कुरामा जोड दिनुभयो। कार्यक्रममा काठमाडौँ नेत्रहीन संघले पहुँचयुक्त शिक्षाको लागि ब्रेल लिपिको आवश्यकता शीर्षकमा आयोजना गरेको विद्यालय स्तरीय खुल्ला वक्तृत्व कला प्रतियोगितामा प्रथम हुने अजिता देवकोटा, द्वितीय हुने सुनाकुमारी छेत्री र तृतीय हुने वीरेन्द्र गिरीलाई नगद पुरस्कार सहित प्रमाणपत्र वितरण गरी पुरस्कृत गरिएको थियो। नेत्रहीन महिला संघ नेपालको आयोजनामा 15औं स्वर्गीय कमला स्मृति दिवस काठमाडौँमा सम्पन्न भयो। सो दिवसको अवसरमा दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा योगदान पुर्याए बापत दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई कमला स्मृति प्रतिभा पुरस्कार, योगदान सम्मान एवं छात्रवृत्ति वितरण प्रदान गरिएको थियो। सो कार्यक्रममा नेपाल नेत्रहीन संघका महासचिव शिशिर खनालले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई अब बन्ने कानूनमा सुनिश्चित गर्नुपर्ने बताउनुभयो भने नेत्रहीन युवा संघ नेपालका अध्यक्ष कलाधर भण्डारीले अपाङ्गता भएका व्यक्तिहरूमा रहेको बेरोजगारको समस्या न्यूनीकरणको लागि सम्बन्धित निकायले काम गर्नुपर्ने बताउनुभयो।
साउनी, ए साउनी, खै एक कप चिया खाऊ न।
चिया त आज कालो मात्र छ, दुध छैन।
किन हौ?
अहिलेसम्म दुध ल्याएकै छैन।
ए के गर्ने त? ल नहुनु भन्दा कानो मामा सही भन्छन्, कालैले भए पनि काम चलाउनु पर्यो।
के बोलेको कान्छा तिमीले यस्तो?
हजुर,
के हो कानो मामा भनेको? तिमी एउटा व्यक्ति हौ। तिमीलाई एउटा कुनै चिज नराम्रो लाग्यो भन्दैमा अपाङ्गतासँग जोड्न हुन्छ? अझ कतिपय मानिसले त कुनै चिज बिग्रियो कि लङ्गडो जस्तो बहिरो जस्तो भनेर जोड्छन्। यस्तो नराम्रो शब्द बोल्नुहुन्छ? फेरि आँखा नदेख्ने मानिसलाई त दृष्टिविहीन पो भन्छन् त। जे पाए त्यही बोल्ने हो बदमास। तपाईँले प्रयोग गर्ने गरेका उखान टुक्काहरूले कतै हाम्रै समाजका अपाङ्गता भएका साथीहरूको आत्मसम्मानमा चोट त पुगेको छैन?
सही शब्द भएका उखानहरू मात्र बोलौँ।
आदर्श व्यक्तिको परिचय दिउँ।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।